समर्थन गर्दै हुनुहुन्छ?
विराटनगर टिमलाई।
विराटनगर टिमलाई को मनपर्छ विराटनगरमा?
हामीलाई को मनपर्छ प्राची भन।
विराटनगरलाई समर्थन गर्नुको कारण?
मेरो होम टाउन विराटनगर हो।
ए, होम टाउनलाई चाहिँ सपोर्ट गर्न खोज्नु भएको हो।
म्याम, यो लिगबाट मलाई लाग्छ नेपाल क्रिकेटको ठुलो राइज हुनेवाला छ, किनभने वर्ल्ड वाइड नै एउटा इमेज बन्यो कि नेपालमा पनि क्रिकेटर्सहरू छन् अनि क्रिकेटको एउटा इन्ट्रेस्ट जुन छ र क्रेज जुन छ त्यो इन्स्टेन्टली राइज भइरहेछ। योबाट मलाई एज अ नेपाली धेरै खुसी लाग्छ म्याम।
आज चाहिँ म जनकपुरको सपोर्ट, खासमा चाहिँ म कर्णाली एक्सको हो, तर आज चाहिँ ओपनिङ भएर चाहिँ अनि हेर्न आएको।
मेरो नाम ज्ञानबहादुर साई, घर चाहिँ कालीकोट है। म हाल यहाँ टोखामा बस्छु। आज गेम हेर्न आएको यता किर्तिपुरमा।
आज गेम हेर्न आउनु भएको छ, कसको समर्थन गर्नुहुन्छ?
समर्थक त म अब कर्णाली प्रदेशको भएर कर्णाली याक्सलाई गर्छु, तैपनि अब नेपालमा भएको गेम हुनाले हामी अब विराटनगर जनकपुर बोल्ट्स दुइटैलाई उत्तिकै समर्थन गर्छु म। विशेष गरिकन अब सन्दीप लामिछाने मनपर्ने भएर विराटनगरको गेमलाई अलिक फोकस गरेर हेर्छु होला।
हेर्नुहुन्छ।
हजुर।
जस्तै अरू अरू खेलाडीहरूको बारेमा पनि भनिदिन, को को मनपर्छ यहाँलाई, के छ?
नेपाली खेलाडीहरू अब सन्दीप लामिछानेको विशेष गरी हेर्नु पर्यो, अनि त्यसपछि ललित राजवंशीको हेरिन्छ, अनिलको हेर्नु पर्यो, आसिफको, विदेशी खेलाडीहरूको पनि कस्तो छ पर्फर्मेन्स त्यो पनि हेर्छौँ। पहिलो दिन भएका कारणले आज सबै गेमको बारेमा बुझ्छौँ, त्यही अनुसारले अनि हामी अरू गेमलाई प्रिपेयर भएर आएर हेर्ने गर्छौँ।
जस्तै आज यो टियुको म्यानेजमेन्टको बारेमा केही भन्न चाहनुहुन्छ?
टियुको म्यानेजमेन्टमा त भर्खरै आइपुगेँ म यहाँ, बाहिरबाट हेर्दाखेरि सबै राम्रो छ, बाइकहरू ल्याउनु दिएको छैन यतातिर, सबै घेरबार गरेको रहेछ, जोस सेक्युरिटी पनि राम्रो छ। भित्र गइएको छैन, भित्र गएपछि बाँकी कुरा थाहा होला, जोस राम्रो छ, ठिकै गर्नुभएको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यसरी नै अब फेरि फेरि पनि एनपिएलहरू आयोजना गर्दै जानु पर्यो। धेरै पछि लामो समयपछि भएको छ, आफ्नै ग्राउन्डमा एनपिएल हेर्न पाउँदा हामी एकदम खुसी छौँ। अब बाँकी कुरा गेम हेरेपछि नै होला।
ल, यहाँको महत्त्वपूर्ण समयको लागि
हस्, धन्यवाद। हस्, हजुर, हस् हस् हस्।
नाम चाहिँ सन्जिता नेपाल, म चाहिँ बनेपाबाट गेम हेर्न आएको। आज चाहिँ म जनकपुरको सपोर्ट, खासमा चाहिँ म कर्णाली एक्सको हो, तर आज चाहिँ ओपनिङ भएर चाहिँ अनि हेर्न आएको।
जनकपुरमा चाहिँ के देख्नुभयो त्यस्तो तपाईँलाई थोरै बताइदिनु न।
जनकपुरमा चाहिँ मलाई के राम्रो लागेको भन्दाखेरि चाहिँ लोकल प्लेयरहरू एकदमै धेरै, मतलब वहीँको प्लेयरहरू हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम मेन्टल्ली पनि एकदम स्ट्रङ हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, त्यही भएर।
अब हाम्रो सन्दीप सर पनि उतै हुनुहुन्छ होइन भन्नु।
हजुर हजुर, विराटनगरबाट खेल्नुहुन्छ। अनि तर खासमा चाहिँ अब आज एउटाको सपोर्ट गर्दा चाहिँ म चाहिँ जनकपुरतिरै हो आज। हजुर,
हस्,
नेपाली क्रिकेटलाई तपाईँले कहिलेदेखि फलो गरिराख्नु भएको छ?
मैले 2014देखि, जब हाम्रो 2014 वर्ल्ड कप खेल्न गयौँ त्यतिखेरदेखि चाहिँ मैले फलो गरेको।
यो एनपिएलमा चाहिँ यहाँलाई कसले जित्ला जस्तो लाग्छ? यो गेममा चाहिँ?
जित्न अब सबभन्दा फेभरेटतिरै जाँदाखेरि चाहिँ कर्णाली नै जित्छ योपालि चाहिँ, तर मेरो फुल सपोर्ट चाहिँ कर्णाली एक्सलाई, सोमपाल दाई चाहिँ मेरो फेभरेट भएर चाहिँ त्यही भएर। हस् हस्, thank you है, thank you.
thank you.
आउनुभयो।
म त विराटनगरकै मान्छे हो, जन्मेकै विराटनगरमा, विराटनगरलाई सपोर्ट गर्दैछु।
ए, विराटनगरमा चाहिँ सबैभन्दा मनपर्ने अहिले प्लेयर चाहिँ को तपाईँलाई?
अब सन्दीप नै छन् विराटनगरमा एउटा, अर्को मलाई मनपर्ने टोली न्युजिल्यान्ड पनि हो, मार्टिन गप्टिल पनि छन्।
हजुर,
अब सबै राम्रो छ विराटनगरको टोलीको।
के लाग्छ कसले जित्छ आज?
विराटनगरले जितिहाल्छ नि, स्योर हो।
समर्थन विराटनगरलाई गरेको भएर कि टिमको प्रति
होइन, टिम ब्यालेन्स पनि छ विराटनगरको,
के हुन्छ जस्तो लाग्छ माहौल हेर्दाखेरि चाहिँ?
राम्रै टाइट म्याचै जान्छ, तर विराटनगरले जित्छ।
अनि जस्तो भनौँ न, यो जुन गेम भइरहेछ एनपिएल नेपालमा फर्स्ट टाइम भइरहेछ, वर्ल्ड वाइड नै यसको चर्चा एकदमै भइराखेको छ होइन।
हजुर,
8वटा टिममा बाहिर बाहिर खेलाडीहरू पनि ल्याइएको छ, प्रतिस्पर्धा एकदमै टफ देखिन्छ, तर अब गेम हो होइन, जे पनि हुनसक्छ। के लाग्छ तपाईँलाई यो यस्तो एनपिएलले नेपाललाई कस्तो किसिमले चाहिँ उचाइ दिन्छ जस्तो?
एकदमै राम्रो प्रतियोगिताको सुरुवात भएको छ। अब पहिला Everest Premier League, Dhangadhi Premier League, Pokhara Premier लिगहरू पनि भएकै हुन् होइन, तर अब त्यसमा चाहिँ यति धेरै हाइप क्रिएट भएको थिएन। एउटा त आयोजक पनि अरू भएको भएर पनि होला, अहिले क्यानले स्वयं आफै आयोजना गर्दैछ। यस्तो प्रतियोगिताहरू हुँदै गयो भने चाहिँ नेपाली क्रिकेटमा डेफिनेटली पनि राम्रो उचाइमा पुग्छ।
के के बदलाव देख्नुभयो, के फरक देख्नुभयो पहिला र अहिलेको यो लिगहरूमा?
पहिला यति साह्रो चर्चा बटुलेको थिएन पहिलाको लिगहरूले। अब एउटा एडभर्टिजमेन्टको कुरा पनि थियो होला, अथवा विदेशी खेलाडीहरू पनि जुन स्तरको अहिले आउनु भएको छ त्यो स्तरको पहिला आउनु भएको थिएन। अब इन्डियाबाट कोही पनि खेलाडीहरू आउनु भएको थिएन भनौँ न, लोकल लेभल प्लेयरहरू आउनुहुन्थ्यो। अब अहिले शिखर धवन जस्तो इन्डियाको टिममा खेलिसकेको मान्छेहरू आउँदाखेरि त्यसले पनि अलि हाइप क्रिएट गरेको जस्तो लाग्छ।
अब यस्ता किसिमका गेमहरूले त अब तपाईँले भने जसरी निश्चय पनि अलिकति फरक प्रभाव देखाइ नै हाल्छ होइन, तर के चिजको कमीहरू भएको जस्तो केही महसुस भयो?
हजुर, अहिले अब यहाँसम्म आइपुग्दा चाहिँ अलिकति पार्किङको व्यवस्था अलि राम्रो भएको भएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो, दर्शकहरूलाई बाटोमा पार्किङ गरेर आउनु परेको छ होइन। अनि बस्ने व्यवस्थाहरू अब अलिअलि गरिँदैछ। अब फ्लड लाइट भएर बेलुका म्याच हुने हो भने आज पो छुट्टी भएर हेर्न आइयो त, भोलिदेखि हेर्न आउन पाइँदैन, शनिबार कुर्नुपर्छ। त्यो भएर फ्लड लाइट भएर बेलुका म्याच हुने हो र दर्शकलाई पनि बस्ने ठाउँ हुने हो भने अझ बेटर हुन्थ्यो।
सरकारले त भनेको छ नि होइन 100 दिनभित्र फ्लड लाइट लाउने भनेर, के लाग्छ त्यो कुरा कार्यान्वयन हुन्छ जस्तो लाग्छ कि नै?
अब त्यस्ता 100 दिनहरू त धेरै गए है, अब let's hope कार्यान्वयन होस्।
अनि टिकट लिन कतिको सहज भयो?
टिकट खल्ती डाउन भएर एकदमै गाह्रो भएको थियो टिकट लिन। अब आज त ब्याङ्कले नै स्पोन्सर गरिदिएछ हामीलाई टिकट पनि।
ए तपाईँ ब्याङ्कको कर्मचारी हुनुहुन्छ, तपाईँहरूको त स्पोन्सर नै, टाइटल स्पोन्सर नै सिद्धार्थ ब्याङ्क हो नि होइन?
हजुर, म कर्मचारी नै हो। हजुर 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 हो।
आज चाहिँ ब्याङ्कले गरिदिएको भएर हेर्न आउनुभयो, भोलिदेखि चाहिँ गाह्रै पर्छ क्या?
होइन, टिकट अफिस भएर पनि आउन पाइँदैन, अब शनिबार त डेफिनेटली पनि आइन्छ। टिकट अलिकति सहज रूपमा पाइएको थिएन, एकदम राति 11 बजीसम्म बसेर टिकट काटे हो।
धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामी टियु मैदानमा छौँ, एनपिएलको चर्चा चारैतिर छ, कुन टिमलाई समर्थन गर्न आउनुभयो?
जनकपुर बुल्स।
जनकपुर
जनकपुर बोल्सलाई। कुन प्लेयर चाहिँ सबैभन्दा मनपर्ने तपाईँलाई जनकपुरबाट?
अनिल शाह।
अनिल शाहलाई समर्थन गर्न आउनुभएको हो?
हजुर,
हजुर हजुर,
कतिको सहज भयो टिकट लिनलाई?
एकदम गाह्रो रहेछ।
केबाट काट्नुभयो टिकट?
खल्ती।
खल्तीबाट
खल्तीबाट काट्नुभयो।
हजुर, गाह्रो, अलि गाह्रो नै
मजाले टिकट पाइयो कि गाह्रो भयो?
अलिकति गाह्रो भयो।
भयो।
गाह्रो भयो। एनपिएल जस्तो गेमहरू नेपालमा भइराख्दाखेरि प्लेयर पनि र आम नागरिकलाई पनि एकदमै रमाइलो भयो, वर्ल्ड वाइड चर्चा छ अहिले, स्टार स्पोर्ट्सले लाइभ गर्ने भन्ने कुराहरू आइरहेछ। के लाग्छ तपाईँलाई यो एनपिएलबाट के प्रभाव पर्छ नेपालको क्रिकेटमा?
नेपालको इन्फ्रास्ट्रक्चर के भन्ने, अलि डेभलप नै हुन्छ।
अलि डेभलप नै हुन्छ। जनकपुर बाहेक अरू टिम चाहिँ को चाहिँ टफ कम्पिटिटर हो जस्तो लाग्छ?
कर्णाली एक्स।
कर्णाली याक्स अनि लुम्बिनी लायन्स।
आज जनकपुरको छ होइन, यदि जनकपुरले चाहिँ आज जित्यो भने चाहिँ के छ तपाईँहरूको, केही त्यस्तो छ विशेष?
पार्टी गर्ने।
क्या तपाईँहरू जनकपुरमै बस्ने भएको भएर जनकपुरलाई समर्थन गर्नुभएको?
हामी मध्य प्रदेशमा बसे हो, अनि
होइन, त्यस्तो त्यही भएर।
त्यही भएर जनकपुरलाई चाहिँ राजधानी भएको कारणले समर्थन गर्दै हो।
त्यही भएर।
हजुर हजुर,
हजुर हजुर हजुर।
धन्यवाद।
ल।
कतिको उत्साहित हुनुहुन्छ, कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ?
हामी चाहिँ एकदमै एक्साइटेड छौँ, मेरो नानी पनि। हामी चाहिँ विराटनगरलाई सपोर्ट गर्दैछौँ।
विराटनगरलाई समर्थन गर्नुपर्ने कारण चाहिँ?
हाम्रो चाहिँ घर पनि पूर्व नै हो, हामी चाहिँ पूर्वेली नै हो, त्यही भएर।
विराटनगरमा सबैभन्दा मनपर्ने प्लेयर?
प्लेयरको सबै मनपर्छ, नेसनलहरू इन्टरनेसनल सबै।
नेपालमा एनपिएल जस्तो गेम हुँदाखेरि चाहिँ कस्तो प्रभाव पर्छ लाग्छ क्रिकेटमा अनि अरू कुराहरूमा पनि?
अब नेपालमा यस्तो लिगहरू भइराख्दाखेरि चाहिँ सबै प्लेयर्सहरूले पनि अपर्च्युनिटिजहरू पाउनुहुन्छ, अनि प्लेयर्सहरूलाई पनि अब फाइनेन्सियलीदेखि लिएर हामी फ्यान्सहरूले पनि अब अलिकति माइन्ड फ्रेस गर्ने, प्लस हामी त एक्साइटेड नै छौँ।
टिकट काट्न कतिको सहज भयो?
सहज नै भयो। एक्चुअली फर्स्टमा खुलेको बेलामा चाहिँ खल्तीबाट अलिकति प्रब्लम भइरहेको थियो, अलिकति त्यो ग्लिचहरू आइरहेको थियो, तर हामीलाई त्यस्तो प्रब्लम त भएन। तर छिटै सोल्ड आउट भयो चाहिँ मलाई थाहा भयो, हामीले चाहिँ पायो।
पायो होइन? जस्तो दिउँसो मात्रै गेम राखिएको छ होइन, जब गर्नुहुन्छ?
गर्छु।
जब गर्नुहुन्छ, अरू दिन चाहिँ कसरी म्यानेज गर्नुहुन्छ क्रिकेट हेर्नलाई?
क्रिकेट हेर्नको लागि चाहिँ फोनबाट।
फोनबाट, किनकि फ्लोर लाइट नभएको कारणले गर्दा दिउँसो मात्रै म्याच राख्नुपर्ने अवस्था सिर्जना भयो।
ओ ट्रु।
के भन्न चाहनुहुन्छ सरकारलाई?
अब चाहिँ अब लाइक आगामी दिनहरूमा चाहिँ हामीले पनि यहीँनिर टियुमा पनि नाइट म्याचहरू भएको हेर्न पाउँछौँ भन्ने हामी आश गर्छौँ। त्यसको लागि चाहिँ अब हुन्छ नि के गर्नुपर्ने हो, सरकारले चाहिँ गर्नु पर्यो, हामी चाहिँ त्यही एक्सपेक्ट गर्छौँ।
हस्, धन्यवाद।
Welcome.
समर्थन गर्दै हुनुहुन्छ?
विराटनगर टिमलाई।
विराटनगर टिमलाई को मनपर्छ विराटनगरमा?
हामीलाई को मनपर्छ प्राची भन।
विराटनगरलाई समर्थन गर्नुको कारण?
मेरो होम टाउन विराटनगर हो।
ए, होम टाउनलाई चाहिँ सपोर्ट गर्न खोज्नु भएको हो। अनि आज त शनिबार भयो, गेम हेर्न आउनुभयो, भोलिदेखि निरन्तरता रहन्छ कि के हो खासमा?
रहन्छ, यो लास्टसम्म रहनेवाला छ।
यति धेरै किन लाज मान्नु भएको?
हामी क्यामेरा साई छौँ।
होइन, ठिक छ। अनि कस्तो लागिरहेछ त यो नेपालमा एनपिएल हुँदैछ होइन, कस्तो लागिरहेछ हजुरहरूलाई?
राम्रो लागिरहेछ।
ल ल, धन्यवाद। लास्टै लाज मान्नुभयो। हुनुहुन्छ र कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ?
एकदम धेरै धेरै नै एक्साइटेड छौँ हामीहरू। ओ सुनिन्छ, सब साथीहरू आएका छौँ जनकपुरलाई सपोर्ट गर्न।
जनकपुर सपोर्ट गर्नु।
As it's our we live in Madhesh province, so जनकपुरलाई
ओ, आफ्नो आफ्नो भनौँ न, अब जुन क्षेत्रबाट तपाईँ बिलोङ गर्नुहुन्छ त्यो क्षेत्रलाई सपोर्ट गरिरहनु भएको छ।
सपोर्ट गर्न। हजुर,
जनकपुरमा चाहिँ सबैभन्दा मनपर्ने प्लेयर?
आसिफ शेख।
आसिफ शेखलाई समर्थन गर्न आउनुभयो।
तिम्रो
आसिफ शेख।
हजुर, टिकट काट्न कतिको सहज भयो?
टिकट काट्न त गाह्रो नै छ म्याम, अनलाइन मेरो साथीले गरिसकेको थियो हामीहरूको, त्यही भएर अहिले त जान पाइरहेछौँ।
आज जनकपुरको म्याच पनि छ होइन, के लाग्छ कस्तो किसिमको कम्पिटिसन हुन्छ जस्तो लाग्छ?
खतरा कम्पिटिसन हुन्छ आज त,
टफ
एकदमै टफ
एकदम टफ।
कम्पिटिसन नै हुन्छ, किनभने अपोजिट टिममा के नाम हो फेमस मार्टिन गप्टिल भन्ने प्लेयर हुनुहुन्छ न्युजिल्यान्डको, सो टफ कम्पिटिसन हुन्छ, तर जे भयो नि जनकपुरलाई सपोर्ट गर्ने हो।
मार्टिन गप्टिल।
हजुर म्याम,
जनकपुरलाई सपोर्ट गर्दै हुनुहुन्छ। आज त शनिबार भयो, त्यो भएर म्याच हेर्न आउन पाउनुभयो होइन, अब अरू दिन चाहिँ कसरी म्यानेज गर्नुहुन्छ, पढ्नुहुन्छ जस्तो लाग्छ मलाई होइन?
हजुर म्याम, हजुर म्याम, क्लासबाट आएपछि स्टार स्पोर्ट्समा हेर्ने हो, अरू च्यानलहरू युट्युबमा हेर्ने हो।
हजुर,
आज त शनिबार हो, त्यही भएर सपोर्ट गर्न आफ्नो होम टाउन।
पहिला पनि गेमहरू हुन्थ्यो होइन, र अहिले एनपिएल भइरहेछ, वर्ल्ड वाइड एकदमै चर्चा छ होइन, विभिन्न खेलाडीहरू ल्याएर भइराखेको छ। के फरक पाउनुभयो पहिलाका लिगहरूमा र अहिलेको लिगमा चाहिँ?
म्याम, यो लिगबाट मलाई लाग्छ नेपाल क्रिकेटको ठुलो राइज हुनेवाला छ, किनभने वर्ल्ड वाइड नै एउटा इमेज बन्यो कि नेपालमा पनि क्रिकेटर्सहरू छन्, अनि क्रिकेटको एउटा इन्ट्रेस्ट जुन छ र क्रेज जुन छ त्यो इन्स्टेन्टली राइज भइरहेछ। योबाट मलाई एज अ नेपाली धेरै खुसी लाग्छ म्याम, अनि क्रिकेटको फ्यान। जय नेपाल, अनि जय जय जनकपुर बोल्स, जय जनकपुर।
जय नेपाल।
आइरहनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ र कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ?
म चाहिँ एकदम धेरै उत्साहित छु। मैले चाहिँ लुम्बिनी लायन्सलाई सपोर्ट गर्दैछु यसपालि।
आज त लुम्बिनीको गेम छैन नि।
त्यही पनि क्रिकेट प्रेमी भएर चाहिँ ओपनिङ गेम हेर्न आएको।
नेपालमा एनपिएल जस्तो गेम हुँदाखेरि चाहिँ के फरक पर्छ जस्तो लाग्छ?
एकदम क्रिकेटमा चाहिँ एनपिएलले चाहिँ धेरै सुधार गर्न सक्छ। एकदम लोकल प्लेयरहरू चाहिँ आएर चाहिँ एकदम डेभलप हुन्छ जस्तो लाग्छ मलाई।
पहिला पनि यस्ता किसिमका गेमहरू भइराखेका थिए होइन, निरन्तरता थिएन। एनपिएलले अलिकति फरक तरिकाले चर्चा पाएको छ, कस्तो लाग्छ यसलाई निरन्तर हुन्छ जस्तो लाग्छ या के हुन्छ जस्तो लाग्छ?
यसमा निरन्तर चाहिँ दिनैपर्छ, किनकि हाम्रो नेपाल चाहिँ विश्वकप पनि खेलेर आइसकेको छ। त्यसै गरी चाहिँ अब आउँदो वर्षहरूमा चाहिँ यो टप 5 लिगमा जान्छ भन्ने आशा छ मलाई।
धन्यवाद। टिमलाई समर्थन गर्दै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
जनकपुर बोल्ट्स। उत्साहित भएर आएको, हिँडेर आउनु पऱ्यो उताबाट। धेरै
कतिको सहज भयो ट्यु ग्राउन्डसम्म आउनलाई?
सहज त के भन्नु, बाइक उतै हाल्नु पऱ्यो। अलि ढिला हुन्छ, म जान्छु।
टिमलाई समर्थन गर्दै हुनुहुन्छ र कतिको उत्साहित हुनुहुन्छ?
जनकपुर बोल्ट्स।
जनकपुर बोल्ट्सलाई किन जनकपुरलाई नै 8वटा टिम छ होइन,
होइन, मलाई मनपर्ने खेलाडी चाहिँ त्यसमै छन्।
कुन खेलाडी मनपर्छ?
मलाई मनपर्ने अनिल शाह मनपर्छ, अनि अर्निको यादव हुनुहुन्छ, आसिफ शेख हुनुहुन्छ त्यसमा होइन। अलि ब्याट्सम्यानको दमदार अलि बलियो टिम लाग्छ मलाई जनकपुर बोल्ट्स। त्यसैले
जनकपुर बोल्ट बाहेक कुन चाहिँ अलिकति टफ कम्पिटेटिभ टिम हो जस्तो लाग्छ?
मलाई त ऊ बाहेक अरू कुनै पनि लाग्दैन।
अनि टिकट काट्न कतिको सहज भयो?
टिकट काट्न चाहिँ सहजै भयो, अब जानलाई चाहिँ गाह्रो हुन्छ जस्तो देखिरहेको छु मैले।
अनि जसरी तपाईँहरू त्यहाँदेखि यहाँसम्म आउनुभयो होइन, आज त शनिबारको दिन छ, त्यही भएर गेम हेर्न आउनुभयो जस्तो लाग्छ, अरू दिन त शनिबार पर्दैन होइन, कसरी म्यानेज गर्नुहुन्छ?
होइन, म चाहिँ कस्तो भने यही क्रिकेट खेल क्षेत्रमै आबद्ध छु। म क्रिकेट ग्राउन्डमै काम गर्छु म माथि मूलपानीबाट। अनि त्यो कारणले गर्दा अलिकति मलाई यो यसमा त सहजता चाहिँ छुट्टै छ, तैपनि अब हेरौँ। टाइम त्यही अनुसार मिलाइएको छ, मिलाइन्छ पनि, किनभने अलिकति आफ्नो काम पनि त्यही र आफ्नो मनमा नि क्रिकेट भएको कारणले यसलाई समय दिइन्छ।